नमस्कार, नेपाली भूमि तथा सर्वधर्म युट्युब च्यानल तथा पुलचोक अनलाइनबाट प्रस्तुत म जित कुमार राई आज यहाँहरू सामु म मोरङ जिल्लाको लक्ष्मी मार्गबाट उपस्थित भएको छु दर्शकवृन्द। र आज म यहाँ अघिल्लो अङ्कमा यहाँहरूले पश्चाताप नाटक हेरिसक्नु भएको छ र पश्चाताप नाटकमा भूमिका निर्वाह गर्नुहुने कलाकारहरू र लेखन तथा निर्देशन गर्नुहुने निर्देशकज्यूलाई पनि मैले साथमा यहाँ सबैजनालाई जोडेको छु। र आज लेखन तथा निर्देशनज्यू हाम्रा मनकुमारी राईज्यू हुनुहुन्छ र हाम्रा आमाको भूमिकामा रहनुभएको छ लोचन मगर र छोराको भूमिका रहनुभएको छ सुरेश राई र लागु औषधको नायिकाको भूमिका रहनुभएको छ राकेश राईज्यू। र उहाँहरू सम्पूर्णलाई म एकमुष्टमा सेवाङ्गी नमस्कार भन्न चाहन्छु। जय प्रेम। र आज हामी यो पश्चाताप नाटकको बारेमा केही कुराहरू दर्शकवृन्दलाई भन्न सुनाउन गइरहेका छौँ, उहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। र उहाँहरूले नाटक त हेरिसक्नु भएको छ र पनि निर्देशकको लेखनको पक्षको यहाँ कस्तो चाहिँ उहाँले सन्देश दिन खोज्नु भएको हो त्यो कुरा हाम्रा त्यो कुराको लागि म लेखन तथा निर्देशक मनकुमारी राईज्यूसँग जोडिन गइरहेको छु। यो पश्चाताप नाटक कस्तो नाटक हो र यस नाटकले के सन्देश दिन खोजेको छ र के कुराले चाहिँ पश्चाताप नाटक लेख्न तपाईँलाई घचघचायो र यो पश्चाताप नाटक कतिौँ नाटक हो? मैले तिन चारवटा प्रश्न गरेँ, सटिकमा उत्तर दिने कोसिस गर्नुहोला।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र यो नाटक चाहिँ मैले मेरो पहिलो नाटक नै हो पश्चाताप।
हजुर हजुर
र यो नाटकले भन्न खोजेको चाहिँ वास्तवमा अहिले हाम्रो यो देशमा जति पनि अब लागु औषधमा हैन फसेर युवाहरू कुलतमा लागेर अब कति कुराहरू घरमा अशान्ति भइरहेको छ र आमा बाबाहरूलाई पनि अब कसरी माया गर्नुपर्ने भन्ने कुराहरू नभइरहेको यो पारिवारिक घटनाहरू प्रत्यक्ष रूपमा देखिरहेको हुँदा यो नाटकले चाहिँ वास्तवमा एकदमै सन्देशमूलक देखाउन खोजिएको छ।
हजुर
र यो नाटकमा हामीले हाम्रो कलाकार अब भाइ बहिनीहरूले खेलिदिनु भएको छ। र यो नाटक चाहिँ विशेष गरेर हाम्रो यो आमा बाबा हुँदाखेरि हैन हामी युवाहरूलाई त्यति वास्ता हुँदैन र आमा बाबाले चाहिँ हामीलाई छोडेर जाँदाखेरि धेरै नै हामीलाई चाहिँ याद आउँछ, आमा बाबा भइदिएको जस्तो हुँदैन।
हजुर।
र जति पनि हाम्रो यो च्यानललाई हेरिराख्नु भएको छ, हाम्रो यो पश्चाताप यो नाटक चाहिँ अब मलाई कसरी यो लेख्न सुरुवात गर्नुभयो भन्नुभएको छ हजुरले।
अथवा केले घचघचायो तपाईँलाई यस्तो लेख्नमा?
हजुर। र मलाई चाहिँ अहिले जति पनि हामीले यो हेरिरहेका छौँ, देखिरहेका छौँ समसामयिक घटनाहरू र यो नाटक लेखेर चाहिँ कसै होइन कसै युवाहरू होइन बिग्रेको युवाहरूलाई यो नाटकले प्रभाव पारेर ती अब कुलतमा फँसेका युवाहरूलाई चाहिँ राम्रो बाटोमा ल्याउँछ कि भनेर होइन यो नाटक अब मलाई एकदमै लेख्न पनि मन लागेको।
हजुर
र हाम्रो छोराछोरीहरूले आमा बाबाहरूलाई त्यो प्रेम नगर्नु भएको कारणले गर्दाखेरि यो नाटकले चाहिँ एउटा सन्देश, युवाहरूलाई सन्देश दिएर त्यो परिवारमा आमा बाबाहरूले पनि छोराछोरीहरूको माया प्रेम पाएको होस् भनेर चाहिँ यो नाटक लेखिएको छ। र मेरो पनि अब आमा बाबा हुनुहुन्न होइन, अनि आमा बाबा चाहिँ कति किम्ती चिज हामीले जति पैसामा पनि किनेर किन्न नसकिने र आमा बाबा हुँदा नै हामीले चाहिँ राम्रो कार्य गर्नुपर्छ भनेर चाहिँ यो एकदमै लागु औषधमा फँसेको युवाहरू हुनुहुन्छ।
हजुर
र लागु औषधमा फँसेको युवाहरू पनि त्यतिकै फस्नुभएको हुँदैन होइन, उहाँहरूलाई पनि एउटा केही कुराले एउटा अब उहाँलाई केही समस्या परेको कारणले कसैले फसाइएको हुन्छ। वास्तवमा लागु औषधमा फँसेको युवाहरू सबै नराम्रो हुन्छ भन्ने होइन होइन, धेरै अब उहाँहरूलाई के कारणले चाहिँ हो भन्ने कुरा चाहिँ हाम्रो यो पश्चाताप नाटकबाट हामीले एउटा सन्देशमूलक देखाउन खोजिएको छ। र यो पश्चाताप चाहिँ अब हामीले आमा बाबाहरू बितेर गइसके पछाडि पश्चाताप गर्नुभन्दा हैन, आमा बाबाहरू हुँदा नै चाहिँ हामीले राम्रो गरेर देखाउँ भन्ने एउटा सन्देशमूलक यो नाटक लेखिएको छु। हजुर सर।
हजुर, धन्यवाद। र अब आमाको भूमिका रहनु भएको छ लोचन मगरज्यू, उहाँलाई मेरो प्रश्न, पश्चाताप नाटकमा आमाको भूमिका निर्वाह गरिरहँदा यहाँलाई कस्तो अनुभव भयो, आफ्नो अनुभव बताइदिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। विशेष गरेर यो हाम्रो पश्चाताप नाटक चाहिँ अब एकदमै सन्देशमूलक नाटक हो। यसमा आमाको भूमिका निर्वाह गर्नु पाउँदा चाहिँ एकदमै खुसी। अब एउटा यो फिल्डमा पसिसकेपछि चाहिँ एउटा आमा नै भएको महसुस भएको छ होइन। अनि आफ्नो सन्तानलाई अब यसरी माया गरेको हुन्छ, त्यो शब्दहरू छ त्यहाँ है, अहिले भनेर भन्न सकिँदैन, तर त्यो शब्दहरूमा सबै कुरा छ क्या, आमाको प्रेम होइन, माया, अनि त्यो एउटा बच्चाप्रति गरेको आमाको एउटा विश्वास, एउटा भरोसा चाहिँ एउटा बच्चाले तोडेर जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा खुद आमा जसले मलाई नै परेको जस्तो चाहिँ यो नाटकले मलाई पनि मार्मिक एकदमै पारेको छ है। अनि एकदमै खुसी लागेको छ यो नाटकमा आमाको रोल गर्नु पाउँदा। अनि र अर्को कुरा चाहिँ हाम्रो जति पनि हामी जस्तो युवाहरू हुनुहुन्छ, हामीले पनि आफ्नो आमा बाबाहरूलाई चाहिँ नबुझिरहेको अवस्था अझै पनि छ। अनि यो नाटकबाट चाहिँ हजुरहरूले पनि केही सन्देश लिनुहोस्, यसलाई मनोरञ्जन मात्रै होइन, यसलाई एउटा सन्देशमूलक होइन ठानेर हेरिदिनुहोस्। हामी एउटा मनोरञ्जनको दृष्टिकोणमा मात्रै नरहौँ, हामीले आफ्नो आमा बुबालाई एउटा जिउँदो भगवान्को स्वरूप मान्ने गरौँ भन्न चाहन्छु। अनि एकदमै खुसी छु यो आमाको रोलमा म यसरी चाहिँ अभिनय गर्नु पाउँदा। सर हुन्छ।
हजुर, धन्यवाद हजुरलाई।
हजुर।
र अब लागु औषधको नायिकाको भूमिकामा रहनुभएको हाम्रो राकेशजी हुनुहुन्छ, उहाँलाई मेरो प्रश्न के छ भने अब यो एउटा नेगेटिभ भूमिका हो र उहाँलाई यो नेगेटिभ भूमिका गर्न कतिको सजिलो भयो, सजिलो अप्ठ्यारो के भयो, आफ्नो अनुभव बताइदिनु होला।
हुन्छ, धन्यवाद हाम्रो बाबालाई। फर्स्ट अफ अल त अब यो नेगेटिभ भूमिका भन्दा पनि जुन लागु औषधले चाहिँ हाम्रो युवाहरूलाई होइन एक खालको सङ्गतले गर्दाखेरि हामीलाई कुलतमा फसाइरहेको छ र त्यो शिकार हिजोको दिनमा म पनि भएको थिएँ त्यो एउटा सङ्गतले गर्दाखेरि। तसर्थ यो हाम्रो लागु औषधले चाहिँ मान्छेलाई कहाँसम्म पुऱ्याउँछ होइन, कस्तो गर्न सक्छ भन्ने कुरा नै हाम्रो नाटकको मेन के भन्छ थिम्स हो। तसर्थ हाम्रो युवाहरू जति पनि छौँ है, अब देशको कर्णधार भोलिको, उहाँहरू चाहिँ यसरी हामी जस्तो भएर नफसोस् र यसरी हामी जस्तोको मतलब त्यो खालको सङ्गतहरूबाट टाढा भएर यदि हामीले त्यो खालको सङ्गत गरेर भोलि आफ्नो परिवारलाई दुःख दियौँ भने, जसरी एउटा आज यो कथाले भने झैँ एउटा छोराले एउटा आफ्नो आमालाई गुमाउनु परेको पीडा छ, त्यो हजुरहरूलाई पनि नपर्ला भन्न सकिन्न। तसर्थ यसले चाहिँ जति सक्दो लागु औषधदेखि चाहिँ हामी टाढा रहौँ र त्यस्तो जुन नेगेटिभ क्यारेक्टर छ त्यस्तोको सङ्गत, त्यस्तोको छेउछाउबाट हामी सधैँ टाढा रहौँ भन्ने एक खालको सन्देशसहित मलाई यो क्यारेक्टर गर्नुमा एकदमै खुसी छु। र यसमा म चाहिँ जस अरूलाई न्याय दिनका लागि अथवा यो क्यारेक्टरलाई न्याय दिनका लागि पनि मैले गरेको यो चाहिँ होइन, भोलि अरूलाई अरू यस्तोमा नफसोस् भनेर। हस् त, धन्यवाद।
धन्यवाद। छोराको भूमिकामा रहनु भएको छ सुरेश राई र नाटकको अन्तमा तपाईँ चाहिँ अथवा नाटकमा एउटा क्यारेक्टर अभिनय थियो रुनु पर्ने भन्ने, अब त्यो आमा चाहिँ बितेको खबरले, तर यहाँ चाहिँ साँच्चै नै रुनुभयो, एउटा आफूलाई त्यो जीवन्त अभिनयमा यहाँले ढाल्नुभयो र यो कसरी ढाल्नुभयो, यो के छ कारण, यो कसरी हुन गयो, यो केही हाम्रो दर्शकबिनलाई बताइदिनुहोस् हाम्रो सुरेशजी।
हुन्छ बाबा, धन्यवाद। अब नाटक गर्दा चाहिँ सिक्दाखेरि पनि यो कुराले चाहिँ मलाई मनमा बिजाएको थियो। जुन शब्दहरू हाम्रो निर्देशक नानाले लेख्नुभएको थियो, जुन तरिकाले हामीलाई सिकाउनु भएको थियो, त्यो तरिकालाई गहिरेर बुझ्दाखेरि जसको पनि मन रुन्छ कि। अनि अब म पनि, अब मेरो पनि आमा मात्र हुनुहुन्छ, अनि म सन्तान हो नि त, एक्लो आमाको सन्तान हो, बाबा हुनुहुन्न। त्यो कुरा सम्झिँदा अनि अब म यो ठाउँमा यो नाटककै क्यारेक्टर म रियलमा भएको भए कतिको पीडा हुन्थ्यो त, त्यो कुराले मनमा बिजाएर अनि अब गर्दा गर्दै फेरि अलिक यो इमोसनल कुराहरूले चाहिँ साह्रै नै त्यो मनमा लागिहाल्छ, अनि त्यो नचाहँदा नचाहँदै पनि त्यो भइहाल्छ कि। अनि सुरुमा चाहिँ यति साह्रो थापा भएर नगर्नु भनेर सोच्दै थिएँ, तर अब फेरि म नगरे कसले गर्ने भन्ने कुराहरू आउनु थाल्यो। अनि नानाले भन्नुभएको कारण कुरा काट्न नसकेर हुन्छ नाना गर्छु भने।
हजुर
अब यति साह्रो भित्री मनबाट लाग्छ, साह्रो घोच्छ भनेर चाहिँ बुझेको सोचेको थिइनँ।
हजुर
सुरुचोटि प्र्याक्टिस गर्दा पनि आँसु चाहिँ बगेकै थियो, तर अब फाइनल गर्दा चाहिँ आफ्नो मनलाई थमाउनु खोज्दा खोज्दै पनि अन्त्यमा नसकिसकेपछि अब त्यस्तो भावुक, अति नै भावुक नाटकको जुन शब्दहरू लेखिएको थियो, जुन शब्दहरू बोलमा परिणत गरिएको थियो, जुन धुनहरू थियो, त्यो कुरामा गर्दा गर्दै आफै भित्रभित्रै भिजेर गहिराइमा गइसकेपछि चाहिँ अब मन थाम्न गाह्रै पर्दो रहेछ।
ए भयो त्यो अझै पनि हजुर
अनि त्यही कारण चाहिँ भावुकै भएर अब रुन पुगेछ। मलाई पनि थाहा थिएन, भरे पो धुन सकेर आँसु बग्दाखेरि पो झसङ्ग भएँ, म रुँदो रहेछु भनेर। अनि ठिक छ, नानाहरूले सम्हाल्नु भयो। मार्मिक भएर पनि एक त अब थोरै गरी अब समाजमा देखिरहेको घटनाहरू, भइरहेको कुराहरू अनि आफ्नो जीवनमा पनि कतै न कतै पछि गएर घट्ने हो कि भन्ने डर, त्यो कुराले गर्दा चाहिँ थोरै भावुक भएर अलिक निकै नै पोख्न पुगेँ। यति नै भन्न चाहन्छु। हुन्छ बाबा, हस्।
धन्यवाद। अनि अब यहाँले यसरी, यहाँले मात्रै होइन, यहाँको जुनै पनि क्यारेक्टरको रोल चाहिँ एकदम एकदम जीवन्त थियो र आगामी दिनमा अब यो नाटकको जीवन्त अभिनयलाई हेरेर कुनै अब नाटककारले, कुनै यो टेलिफिल्मवालाहरूले अफर गरेमा होइन, तपाईँहरूको अभिनय हेरेर अफर गर्यो भने के तपाईँहरू खेल्न चाहनुहुन्छ, सक्नुहुन्छ? के छ विचार?
अब
के छ?
जीवनमा यस्तो मौका आइहाल्यो भने मौकालाई किन छोड्ने भन्ने मेरो विचार चाहिँ हो।
अनि छोड्ने
अब आउँछ भने चाहिँ तयार चाहिँ हो।
आउँछ भने हजुरको के छ विचार?
ओके, अब आयो भने त खेलिन्छ, रहरे नै हो हामी पनि होइन।
हजुर हजुर तपाईँको?
हजुर, अब त्यही हो, अब आउँछ भन्ने त छैन अपेक्षा, यदि आइहाल्यो यदि भने अब प्र्याक्टिस हुन्छ त्यसमा।
आइहाल्यो। हजुर। अनि अब यहाँलाई पनि अब कसैले एउटा यो विषयमा चाहिँ एउटा मार्मिक तपाईँले पनि लेखन गरिदिनु पर्यो, नाटक एउटा उको लागि भनिदिनु भयो कसैले भन्यो भने तपाईँ लेख्न सक्नुहुन्छ कुनै पनि एउटा विषय दिएर त्यसमा?
हजुर, लेख्न त सकिन्छ तर टाइम चाहिँ अलिक धेरै लाग्छ।
सकिन्छ। हजुर
यो अब नाटकहरू कन्सेप्टहरू बनाउँदाखेरि अलिक धेरै टाइम चाहिँ लाग्छ, सोच्नुपर्ने हुन्छ है।
हजुर सोच्नुपर्ने। हजुर
अनि यो चाहिँ अन्तिममा म के भन्छु भने अघि मैले छुट्याएँ, वास्तवमा यो चाहिँ एउटा प्रेरणा चाहिँ हाम्रो परम गुरु हजुरबाट पनि हामीलाई मिलेको छ।
हजुर हजुर हजुर
अब यस्तो गर्दा चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ सबै हामीलाई हाम्रो गुरु हजुरले होइन अब सिकाउनु भएको छ।
हजुर हजुर
त्यही कुरालाई चाहिँ हामीले लिएर आज यहाँसम्म आएका छौँ र यो मेरो पहिलो लेखन हो।
त्यही त।
र अब कसैले आउँछ भन्ने त छैन, तर पनि अघि उहाँहरूले भन्नुभयो जस्तै तर आइहाल्यो भने चाहिँ म कोसिस गर्नेछु।
हजुर होइन, यसो छ कुरोकानी के भयो भने तपाईँको पहिलो लेखन, उहाँहरूको पनि पहिलो अभिनय, त सबै हलको मान्छेलाई रुवाइदिनु भयो भने होइन, यो तपाईँहरूको अभिनय त एकदम कमजोर अभिनयलाई त कसैले पनि रुवाउन सक्दैन, एउटा भित्र दिलमा छुन सक्दैन।
हजुर हजुर
त्यो तपाईँहरूको अभिनय, तपाईँको लेखन शैली, निर्देशनमा त एउटा दम छ नि त।
हजुर
त्यो आधारमा चाहिँ मैले भनेको यो चाहिँ हेरिसकेपछि कसैले तपाईँहरूलाई अफर गर्यो भने तपाईँहरूले खेल्न सक्नुहुन्छ र उहाँहरूले पनि अफर गर्यो भने त्यो हुन्छ, किनभने तपाईँहरूको कलाकारितामा र तपाईँहरूको लेखनमा दम छ।
हजुर
यो दर्शकले देखिसक्नु भएको छ नाटक हेर्दै।
हजुर छ। हजुर, त्यो हजुर लेख्न सकिन्छ र गर्न पनि सकिन्छ र हाम्रो कलाकारहरू देखिहाल्नु भयो होइन।
हजुर, अरू पनि कलाकारहरू थुप्रै हुनुहुन्छ यहाँ।
अब हजुर, अब अरूले चाहिँ अब आँसु निकाल्नलाई कति प्रयास गर्दा पनि हुँदैन, तर अब यहाँ हाम्रो ओरिजिनल आँसुहरू झार्नु भएको छ, किनभने त्यो चाहिँ आफूमा भएको त्यो घटना हो नि त भनेर सम्झे पछाडि लेख्न सकिन्छ सर होइन, सकिन्छ।
गर्छ ओरिजिनल आँसु झारिनु भएको छ, त्यही त। हो सकिन्छ। हजुर हजुर
र हाम्रो कलाकारहरू पनि अब खेल्न सक्नुहुनेछ, यही भन्न चाहन्छु।
हजुर हजुर। र अब जाँदा जाँदै के भन्नुहुन्छ अन्तमा लास्टमा छोटकरीमा भन्नुपर्दा हाम्रो दर्शकबिनले जति पनि हेर्नुभयो?
हजुर, जति पनि दर्शकवृन्दहरूले हाम्रो यो भिडियोलाई हेरिराख्नु भएको छ भने जाँदा जाँदै हाम्रो यो पश्चाताप होइन यो नाटकलाई हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
हजुर हजुर
यो हाम्रो पहिलो खुड्किला हो होइन, पहिलो यो खुड्किलामा हजुरको साथ सपोर्ट हामीलाई अवश्य दिनुहोला र सुझाव सल्लाह पनि हजुरको हामी अपेक्षा गर्दछौँ। अझै हामीले कसरी गर्न सकिन्छ हजुरको सुझाव सल्लाह पनि हामीमा आएको होस् र हाम्रो यो च्यानललाई पनि होइन हेरेर सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला र हामी यही भन्न चाहन्छौँ।
हजुर गरेर
हस्।
धन्यवाद।
हजुर केही छोटकरीमा भन्नुहुन्छ कि?
हजुर, मेरो तर्फबाट पनि त्यही हो।
त्यही हो। हजुर हजुरको
लाइक, कमेन्ट, सब्सक्राइब अनि
सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ
हजुरको के छ भनाइ?
हाम्रो
हुनुपर्छ।
अब म त्यही धेरै धेरै हाम्रो एक्टिङलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ।
एक्टिङमा चाहिँ हजुरहरूले उयो गरिदिनुहोस्, करेक्सन।
हजुर
अनि यसरी नै उहाँको भिडियो हेर्दै जानुहोस्।
हजुर
हामी नयाँ नयाँ के कुराहरू ल्याउने प्रयासमै छौँ, अझै पनि गर्दै जान्छौँ।
प्रयासमै हुनुहुन्छ। अन्य
अनि अब भिडियोहरू मन पऱ्यो भने सेयरहरू गरिदिनुहोस्,
हजुर
पश्चाताप 2 आउने सम्भावना अरे।
यति नै भन्न चाहन्छु।
पश्चाताप टु आउने सम्भावना छ, सम्भावना छ।
सम्भावना छ।
अब दर्शकहरू
हजुरहरूको माया साथ सपोर्ट पायो भने चाहिँ होइन अब आउने सम्भावना छ।
त्यही त दर्शकले धेरै रुचाउनु भयो, दर्शकलाई धेरै रुवायो होइन तपाईँहरूको पश्चातापले, र धेरैजनाले पश्चातापको हेरिसकेपछि ठाउँको ठाउँ पुरस्कारहरू पनि दिनुभयो होइन।
हजुर हजुर हजुर, पुरस्कार, हजुर पुरस्कारहरू दिनुभएको छ, एकदम खुसी लागेको छ।
त्यही त दिई पनि हाल्नुभयो, दिनुभएको छ।
हजुर
अनि यो त तपाईँहरू पहिलो खुड्किलामै तपाईँहरूलाई धेरै सफलता मिलेको छ, अरू पनि सफलताहरू मिल्दै जाओस् हजुरहरूलाई, यही शुभकामना दिँदै अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर, हुन्छ।
दर्शकबिन, अहिले हामी पश्चाताप नाटकका कलाकारहरू निर्देशकहरूसँग हामी केही कुराकानी गऱ्यौँ। यहाँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनको लागि कमेन्टमा केही कुराहरू लेख्नुहोला। उहाँहरूको कलाकारिता कस्तो ठिक छ छैन, केमा कमी कमजोरी छ जानकारी दिइदिनु होला भन्दै म प्रस्तोता जित कुमार राई पनि अहिले यहाँहरूबाट छुट्टिन्छु। अर्को भिडियोमा म तपाईँहरूसँग मिल्ने नै छु। तबसम्मको लागि नमस्कार, जय हो सबैको।